उहिले नै राजाको राजगद्दी खोस्न शत्रु देश जित्दै आएछन्। सबै जितिसकेपछि एउटा जित्न बाँकी रहेछ। त्यो एउटा सानो देश ह्याकुलाले थिचेर लिन्छु सोच्दै थिएछन्। दुई चार सिमानाबाट चढाइ गर्न त्यहाँ त्यो ठुलो संसार जित्ने योद्धा साह्रै विजय हासिल हुन सकेन। एउटा सानो देशको छेउमा उसलाई देश जित्न हम्मे भयो। लौ अब त लाज मर्दो हुने भयो भनी त्यस राजाले बिस्तारै मित्रताको हात पसारेछ। त्यो सानो देश तर बलवान देश ठिकै छ भनी ती ठुला देशसित मित्रता गाँसेछन्। कालान्तरमा सानो देशकी कान्छी छोरी बिछट्टकी सुन्दरी राजाले मन पराएछन्। लौ त अब ठुलो विश्व जित्ने महाराजासित बिहे दिएछन् र सम्धि सम्धिनी भएछन्। धेरै वर्ष बितेपछि राजनीति न हो, अरू सबै देश मिली ती ठुला देशका महाराजालाई लखेटेछन्, तर बिछट्टकी सुन्दरी श्रीमतीलाई भने त्यहीँ छाडी भागेछन् अनि भाग्न पनि बाध्य भएछन्। कस्तो निष्ठुरी महाराजा! अब बिहे दिएकी छोरी न घरै फर्कन सक्छिन् न महाराजाले नै लाग्ने। कस्तो विडम्बना! बिचल्नी भई छेउको देशको राजकुमारले एउटा सानो कोठोमा सुसारे बनाएर राखेका छन्। न उसको त्यति मान सम्मान छ, न त बाबुको नाम लिएर हाँस्न सक्छ, न त श्रीमानको नाम लिएर गर्व नै गर्न सक्छ। बिचरी राजकुमारी एक समयकी कान्छी महारानी आज नभने जस्तो उसले पिउने पानी पाउँदछ, नभने जस्तो कार्य नै गर्न सक्दछ, नभने जस्तो इच्छा पूर्ति नै गर्न सक्छ। तर जसोतसो उसलाई एउटा हिस्सा दिएर राखेको छ। तर पनि कहीँ कहीँ उसको अस्मिताको प्रश्न सधैँ नै उठिरहन्छ। नभने जस्तो स्वास्थ्य लाभ गर्ने सेनिटोरियम नै छ। बस बाँचेकी छिन् त केवल आफ्नो सुन्दरताको चिरहरण गर्दै। कसैले बुझेन उसको वेदना आज, तर ऊ आज पनि रानी हुन् पर्वतकी। चाउरी पर्न लागेकी छे, असहनीय पीडामा बाँचेकी छे। तरै पनि उसले त्यो देशको सम्झना गर्छ, त्यो देशलाई माया गर्छ अनि आफू बसेको ठाउँलाई आफ्नै सम्झन्छ र यसरी बाँचेकी छ। तर खोइ त उसको पहिचान, खोइ त उसको अस्मिता कहाँ छ? तर पनि उसले कहिले पनि आह भनी गरेको छैन। आफ्नो संसारलाई माया गरेर बसेकी छे। होला त नि, कुनै दिन आउला, त्यस दिन उसको मान सम्मान होला र उसले चाहे जस्तो उसको पहिचान होला। न यो देशको न ऊ देशको नभनेर ऊ जहाँ छ त्यही देशको नै हुनेछ भन्ने आशामा सधैँ नै त्यही देशको नियम कानुन सरसल्लाहसित चल्ने गर्छ। अनि उसले आफूलाई यही कञ्चनजङ्घाको फेदीको देशलाई नै मन पराउँछ। आज ऊ यसरी मन पराएर बस्न उसलाई कर लाग्छ, तर वास्तवमा भन्दै पर्दा ऊ आफ्नै जमिनमा कहिले यता कहिले उता, कहिले कसकोमा कहिले कसकोमा भई बाँचेकी छे। हो, स्वाभिमानी छे ऊ। आफ्नो हक र अधिकारको निम्ति अघि आएर लडिरहन्छ। समय समयमा आफ्नो परिश्रम गर्नु कहिल्यै छोड्दैन र धेरै कार्यमा ऊ अघि बढिसकेकी छे। तर उसको कथा कहिले कहिले कसैले पनि बुझ्दैनन्। त्यस देशका राजा महाराजा मन्त्रीहरूले पनि बुझ्दैनन्। कहिले उसलाई केही भनी कहिले केही भनी लान्छन लगाइरहन्छ। तर उसले अठोट गरेको छ, एक दिन यहाँ उसले आफ्नो अधिकार लिएर नै छाड्नेछ, एक दिन आफ्नो अधिकार लिएर नै छाड्नेछ।
ऊ देशको संविधानभित्र बसेर आफ्नो अधिकारको निम्ति सधैँ लडिरहेको हुन्छ, लडिरहेको हुन्छ। कहिले गोली खान्छे, कहिले गाली खान्छे, कहिले कारागासभित्र हुन्छ ऊ, कहिले हिँडिरहेको हुन्छ। आफ्नै देश सम्झी आफ्नै देशलाई अघि बढाउनको निम्ति उसले कहिले अर्को कुरा सोचेकी छैन। अब जहाँ ऊ जन्मिएको छ त्यसैलाई उसले आफ्नो देश सम्झिएको छ। तर कथा र व्यथा भने हृदयभित्र यसरी रोमलिरहेको छ, रोमलिरहेको छ। जान्दछ, आजको सरकारले पनि जान्दछ उसको वेदना, तर उसलाई केवल एउटा परिश्रम गर्ने परिश्रमी सुन्दरी हिमालय मात्र सम्झिएको छ। को हो त ऊ? प्रश्न मनमा सधैँ छँदै।